र फाइनली रिजलाइन इनर्जी लिमिटेडको आइपिओको बाँडफाँड सम्पन्न भइसकेको छ र यो आइपिओ चाहिँ 1,18,026 जनालाई परेको छ भने 25,44,000 भन्दा बढीको चाहिँ हात भने खाली भएको छ। सो तपाईँहरू चाहिँ 1,18,000 भित्र पर्नुभयो कि भएन त, यानि कि तपाईँहरूलाई आइपिओ पऱ्यो कि परेन, त्यो हेर्नको लागि चाहिँ गुगलमा जानुहोस् अथवा क्रोम ब्राउजरमा जानुहोस् र यहाँनिर माथि सर्चमा तपाईँहरूले iporesult.cdsc.com.np लेखेर सर्च गर्नुहोस् र यस्तो वेबसाइट ओपन हुन्छ। र त्यसपछि यहाँनिर यो रिजल्ट अपडेट हुनुको लागि 1 देखि 1.5 घन्टासम्म लाग्ने गर्छ र रिजल्ट अपडेट भइसकेपछि यहाँनिर रिजलाइन इनर्जी लिमिटेड देखाउनेछ। यो चाहिँ अब फोरेन इम्प्लोइमेन्टको लागि भइहाल्यो। र यहाँनिर अब रिजल्ट अपडेट हुनु बित्तिकै यहाँनिर जेनरल पब्लिकको देखाउनेछ, टपमै हुन्छ। यहाँनिर यो कम्पनी तपाईँहरूले यसरी रिजलाइन इनर्जी लिमिटेड यहाँनिर सेलेक्ट गरिसक्नु भएपछि त्यसपछि यहाँनिर बिओआइडी नम्बर यानि कि डिमेट खाता नम्बर 16वटा डिजिटको लाउनु पर्ने हुन्छ र यहाँनिर यो जति लेखेको छ त्यो क्याप्चा यहाँनिर लाउनु पर्ने हुन्छ। यहाँ जति नम्बर हुन्छ त्यही लाउनु पर्ने हुन्छ र भ्यू रिजल्टको अप्सनमा क्लिक गरेर तपाईँहरूले रिजल्ट हेर्न सक्नुहुनेछ। र तपाईँहरूलाई आइपिओ पऱ्यो भने यहाँनिर कङ्ग्रेचुलेसन भनेर देखाउनेछ र परेन भने चाहिँ सरी not allotted भनेर देखाउनेछ। र तपाईँहरूले रिजल्ट हेरिसक्नु भएपछि तपाईँहरूलाई आइपिओ पऱ्यो कि परेन त कमेन्ट गर्नुहोला र यस्तै भिडियोहरू हेर्नको लागि हामीलाई फलो सब्सक्राइब गरेर राख्नुहोला।